माने जप्नु, कोरा गर्नु बौद्ध दर्शन अनुसार तपाईको मात्र कल्याण होस् भन्नु होइन, सारा जगतको प्राणी यो संसारको दुःखको भवचक्रबाट मुक्त होस्, कल्याण होस् भनेर कामना गर्नु हो। अब सोच्नुहोस् त, तपाईले कुरा गर्दा माने जप्दा कति महत्त्वपूर्ण पुण्यको काम गर्नु हुँदो रहेछ। त्यसैले सागा दावा अत्यन्तै महत्त्वपूर्ण छ भनिएको हो। सारा जगतमा कुशल कर्म र प्राणी हितको लागि गरिने बाचा प्रण हो। हेर्नुहोस् त, ब्रह्माण्डमा यस्तो पल आउँछ जहाँ तपाईको सानो प्रार्थनाले पनि धेरै ठूलो असर गर्छ। यस्तो महिना जहाँ सानो दान, मुस्कान वा राम्रो कामले जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। बौद्ध धर्ममा यस पवित्र महिनालाई सागा दावा भनिन्छ, तर यो सामान्य महिना होइन। 2083 को यो सागा दावा विशेष मानिन्छ, किनकि यो घोडा वर्षमा परेको छ भनिन्छ। यस्तो संयोग 12 वर्षमा एकपटक मात्र आउँछ। यस वर्षमा गरिने राम्रो कामको फल धेरै गुणा बढी मिल्ने विश्वास गरिन्छ। यदि तपाईँ तनावमा हुनुहुन्छ, जीवनमा शान्ति खोज्दै हुनुहुन्छ वा राम्रो बाटो चाहनुहुन्छ भने यो समय तपाईँका लागि महत्त्वपूर्ण हुन सक्छ। सागा दावा किन मनाइन्छ? यो किन विशेष छ? यस समयमा के गर्न राम्रो मानिन्छ? सागा दावा के एक महिनामा पनि आउँछ? हामीले मनाउने बुद्ध जयन्ती नेपाली पात्रो अनुसार वैशाख पूर्णिमामा पर्छ, तर सागा दावा भने तिब्बती चन्द्र पात्रो अनुसार गणना हुन्छ। त्यसैले कहिलेकाहीँ दुवै मिति फरक पर्छ। तर यस वर्षमा सागा दावा जेठ महिनाको 3 गतेदेखि सुरु भएर असार 1 गतेसम्म रहनेछ। जेठ 17 गतेको पूर्णिमामा सबैभन्दा पवित्र दिन मानिन्छ। त्यही दिन भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण भएको विश्वास गरिन्छ। सागा दावा किन महत्त्वपूर्ण छ? जसरी राम्रो मौसममा छरेको बिउ राम्रो उब्जनी दिन्छ, त्यसै गरी त्यो महिनामा राम्रो कामका लागि विशेष समय मानिन्छ। त्यस समयमा गरिएको दान, सेवा, करुणाको फल धेरै राम्रो हुन्छ। तर केवल पूजा, बत्ती बाल्नु वा गुम्बा जानुमा त पर्याप्त होइन। असली धर्म भनेकै मन परिवर्तन गर्नु हो। रिस कम गर्नु, अरूलाई नराम्रो नसोच्नु, दया र प्रेम बढाउनु, अहंकार त्याग्नु, त्यही नै साँचो धर्म अभ्यास हो। सागा दावाको अर्थ, सागाको अर्थ तारा र दावाको अर्थ महिना हुन्छ। यस महिनाको पूर्णिमाको दिन आकाशमा विशाख सागा तारा उदाउने भएकोले त्यसलाई सागा दावा भनिएको हो। त्रिविधि संयोग। यस महिनामा भगवान गौतम बुद्धको जन्मका तीन महत्त्वपूर्ण घटनाहरू जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण परेकोले यसको अर्थ धेरै ठूलो छ। धार्मिक महत्त्व। बौद्ध धर्मावलम्बीहरू यस महिनाभरि पाप कर्मबाट टाढा रहने र पुण्य कमाउने विश्वास गर्छन्। यस अवधिमा गरिएका राम्रो कामको फल करोड गुणासम्म बढी प्राप्त हुने धार्मिक विश्वास छ। यो बेलामा विशेष गरी गुम्बाहरूमा पूजापाठ गर्ने, मन्त्र जप्ने, बत्ती बाल्ने, बौद्ध धर्मग्रन्थहरू पाठ गर्ने र गरिब तथा असहायलाई दान दिने गरिन्छ। यसका साथै पशुपन्छीलाई जीवनदान दिने, मुक्त गर्ने प्रचलन पनि छ। यो महिनाभर बौद्ध मार्गीहरू, विशेष गरी हिमाली र शेर्पा समुदायका मानिसहरू, तामाङहरू विशेष धार्मिक गतिविधि गर्छन्। गुम्बा तथा घरमा पूजापाठ गर्ने, मन्त्र जस्तै ओम मणि पद्मे हुँ जप्ने, दान, परोपकार, गरिब दुखी तथा भिक्षुहरूलाई दान गर्ने, प्राणीको उद्धार गरी मासु नखाने र जीवजन्तुलाई मुक्त गर्ने संस्कृतिको रूपमा पनि यो प्रचलित छ। यस महिना पूर्णिमाको तिथिलाई सागा दावा डुचेन भनिन्छ, जुन त्यसको सबैभन्दा मुख्य र पवित्र दिन हो। यो दिन भगवान बुद्धको जन्म, ज्ञानोदय र परिनिर्वाण तिनैवटा घटना एकै दिन परेको मानिन्छ। सागा दावाको अवसरमा बौद्धनाथ लगायत प्रमुख बौद्ध स्तूपा र चैत्यमा विशेष चहलपहल र भिड हुने गर्दछ। अब यो सागा भनेको बौद्ध मार्गीहरूको सागा धावाको महिनालाई विशेष महिनाको रूपमा लिइन्छ। सागा धावाको महिना जसरी भगवान बुद्धको जन्म, बुद्धत्व प्राप्त, परिनिर्वाण प्राप्त गर्नुभएको पुण्यतिथि सागा धावा महिनाभित्र पर्न जान्छ र अधिकांश बौद्धहरूले भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको महिना भएको कारणले गर्दा यो महिनामा पूजापाठ गर्यो भने, दान गर्यो भने, शील पालना गर्यो भने अरू समयमा गरेको भन्दा लाखौं गुणाले पुण्य वृद्धि हुने भन्ने विश्वास गरिन्छ। सागा धावा महिनामा एक पटक कुरा गर्दा 1 लाख पटक कुरा गरेको जतिको पुण्य प्राप्त हुन्छ भन्ने विश्वास छ। सागा दावाको महिनाभित्र 108 पटक मानी जप गर्यो भने 1 लाख पटक मानी जप गरेको पुण्य प्राप्ति विश्वास व्यापक छ। बौद्ध धर्म समुदायमा यो विश्वास व्यापक छ। यसमा वैज्ञानिकता के छ त? यसमा प्राकृतिक सम्बन्ध के छ? यो कुरासँग पनि थोरै जोडेर हेरौँ। ल, यो अनुकूलताको महिना पनि हो। भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको, भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको यो समय निकै अनुकूल छ। वसन्त ऋतुको सुरुवात भएको छ। अहिले रुखहरू, अन्नहरू टुसा पलाउने, रुखहरूमा पातहरू, हाँगाहरू फैलिने, पातहरू पलाउने समय पनि हो। तपाईले विचार गर्नुहोस् त, यो अहिले वसन्त ऋतु, अहिले पानी घाँसहरू उम्रिने, टुसा पलाउने, चराचुरुङ्गीहरूले पनि अन्डा पार्ने समय हो। र यो समयमा के के हुन्छ भने यो खगोल भूगोलमा जति पनि वायुमण्डलमा भएका ग्रह उपग्रहहरूको प्रभाव यो धरतीमा सिधै पर्न जान्छ। ग्रह उपग्रहको प्रभावले गर्दाखेरि यो धरतीमा जलवायु परिवर्तन हुन्छ। कहिले गर्मी बढ्छ, कहिले चिसो बढ्छ। यो सबै वायुमण्डलमा भएको ग्रह उपग्रहको प्रभाव हो। र जब यहाँ जलवायु परिवर्तन हुन्छ त्यसको प्रभाव हामी मानवको शरीरमा पनि पर्छ। सम्पूर्ण प्राणीको शरीरमा जलवायु परिवर्तनको प्रभाव पर्छ, किनभने हाम्रो शरीर पञ्चतत्त्वले बनेको शरीर हो। त्यसकारण त्यो समयमा यसरी यो प्राकृतिक यो जलवायु परिवर्तन हुने यो समयमा, मौसम परिवर्तन हुने यो समयमा, पानीको मूलहरू फुट्ने यो समयमा हाम्रो शरीरमा पनि के हुन्छ भने धेरै नै रस उत्पादन हुन्छ। त्यसै कारणले गर्दा यो समयमा मानिसहरूको शरीरमा अनुहारमा पनि उज्यालो चमक आउने समय हो। त्यो समयमा मानिसहरूको शरीरमा रस उत्पादन हुने कारणले गर्दाखेरि जब शरीरमा रस उत्पादन हुन्छ त्यो समयमा मानसिक कर्म, शारीरिक कर्म जुन दुवै प्रकारको कर्म गर्दाखेरि त्यो प्रभावकारी हुन्छ भनेको छ। त्यसकारण भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको प्राकृतिक अनुकूलताको समयमा ज्ञान प्राप्त गर्नुभएको हो। त्यसैको कारण अहिलेको यो सागा दावा एक महिनाको समय हो, प्राकृतिक अनुकूलताको समय हो, हाम्रो शरीरमा रस उत्पादन हुने समय हो। त्यसकारण यो महिनामा हामीले प्राकृतिक अनुकूलताको आहार विहारमा ध्यान दिनुपर्दछ भन्ने विश्वास गरिन्छ। यो एक महिनाको अन्तरालमा यदि हामीले प्राकृतिक प्रतिकूलताको आहार विहार भोजन सेवन गर्न थाल्यो भने त्यसले धेरै नै नराम्रो रोग ग्रह दशा निम्ताउन सक्छ भन्ने विश्वास छ। शरीरमा नराम्रो असर पुग्न सक्दछ, वैज्ञानिक कारण छ। त्यसकारण त्यो भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको महिना भएको कारणले मासु मांस खान हुँदैन भनेको मात्र होइन। यो प्राकृतिक शरीरमा रस उत्पादन हुने विशेष समय भएको कारणले त्यो समयमा मासु मांस खाएमा रोगहरू बिमारहरू उत्पन्न हुन सक्ने धेरै सम्भावना हुन्छ। त्यो समयमा शुद्ध शाकाहारी भोजन सेवन गरेमा हाम्रो शरीरको रस वृद्धि भएर बल तागतले भरिपूर्ण हुने, मानव हुनुपर्ने लक्षणहरूले परियुक्त हुनेमा विशेष प्रकारको मद्दत पुग्न जान्छ। त्यो समयमा हामीले आहार विहार ध्यान दिने र त्यो एक महिनाको अन्तरालमा शुद्ध शाकाहारी भोजन सेवन गर्न सकेमा हाम्रो स्वास्थ्य अवस्था अरू समयमा भन्दा यो समयमा सुधार हुन सक्ने र यो समयमा हामीले ध्यान गर्यौँ भने, हामीले जप गर्यौँ भने, शील पालना गर्यौँ भने अरू समयमा गरेको भन्दा विशेष प्रकारको प्रभावकारी हुन्छ र प्रभाव पर्छ। किनभने शरीरमा रस उत्पादन हुने समय भएको कारणले गर्दाखेरि यसको सम्बन्ध प्रकृतिसँग रहन्छ। प्रकृति हाम्रो शरीरको तत्त्व गुणहरूसँग सम्बन्ध छ। यो एक महिना सागा दावा भनेको त्यस कारणले गर्दाखेरि बौद्ध धर्म मान्ने व्यक्तिहरूको लागि मात्र होइन, शान्ति चाहने, सुख चाहने सबै व्यक्तिहरूले एक महिना अवधिभित्र सबैले शुद्ध शाकाहारी भोजन सेवन गर्दा धेरै राम्रो हुने विश्वास गरिन्छ। यो समयमा तपाईको शरीरमा रस उत्पादन भएको हुन्छ। त्यसले तपाईको शरीरमा शुद्ध शाकाहारी भोजनको सेवनले र तपाईले कुशल कर्म धर्ममा अभ्यास गरेको कारणले तपाईको शरीर मानसिक रूपमा नै तपाईको ज्ञान, तपाईको शक्ति, तपाईको बल, ताकतहरू सबै कुरामा अभिवृद्धि हुने विश्वास छ। भगवान बुद्ध जन्मेको महिना, ज्ञान प्राप्त भएको महिना, त्यसकारण बुद्ध धर्म मान्नेहरूले यो समयमा मासु खाँदैन भन्ने गर्दछ। हामीले केवल बुद्ध धर्म मान्ने व्यक्तिहरू मात्र नभइकन हामी हाम्रो शरीरलाई प्राकृतिक अनुकूलता, हाम्रो शरीरलाई हामीले पालन पोषण गर्न सक्यौँ भने हामी निरोगी हुन्छौँ, हामी दीर्घायु हुन्छौँ, हाम्रो शरीरमा हुनुपर्ने लक्षणहरूले हामी परिपक्व हुन्छौँ, हाम्रो इन्द्रियलाई वशमा राख्न सक्छौँ। हामी शरीरलाई ध्यान दिँदैनौँ, प्रकृतिलाई ध्यान दिँदैनौँ, आहार विहारमा ध्यान दिँदैनौँ भने हामी रोगको शिकार हुन्छौँ। हाम्रा मानसिक शक्तिहरू ग्रसित भएर जान्छ, मानसिक शक्तिहरू सबै पतन भएर जान्छ। त्यसकारण मानसिक शक्ति बलियो बनाउनु छ, शारीरिक शक्ति बलियो बनाउनु छ भने त्यो एक महिनाको अन्तरालभित्र बौद्ध मार्गीहरू मासु सेवन गर्दैन। जप गर्ने, कोरा गर्ने, व्रत बस्ने प्रभावले शरीरमा रस उत्पादन हुने यो विशेष प्राकृतिक अनुकूलताको समय भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको दिनदेखि 49औं दिन पश्चात उहाँले धर्म देशना गर्नुभयो। बुद्धले प्रथम धर्मचक्र प्रतिपादन गर्नुभएको थियो। धर्मचक्र प्रवर्धन र त्यसका कारणले गर्दा यो सागा दावा तिथिलाई हामीले बुद्ध जयन्ती र भगवान बुद्धको जन्म ज्ञान प्राप्त परिनिर्वाण प्राप्त महिना मान्नुको पनि कारण यो हो। सँगसँगै बुद्ध दर्शनको सुरुवात बुद्धले चार आर्य सत्यको धर्म देशना गर्नुभयो। चार आर्य सत्यको धर्म सिद्धान्तबाट नै बुद्ध धर्मको दर्शनको विश्वमा यसको प्रभाव बढ्दै बढ्दै गयो। बुद्ध धर्म विश्वास लोकप्रिय हुँदै जानुको कारण वैज्ञानिक मानव कल्याण बुद्ध दर्शन शिक्षकको प्रभावले गर्दा हो। यो समयमा 6 पारामितालाई पालना गर्नुपर्छ भन्छ। मुख्यतया दान पारामिता।
दान पारमिता भनेको निस्वार्थ रूपमा अरूलाई सहयोग गर्नु हो। दान केवल पैसा वा वस्तु दिनु मात्र होइन। राम्रो बोली बोल्नु, ज्ञान बाँड्नु, दुखीलाई सान्त्वना दिनु र समय दिएर मद्दत गर्नु पनि दान हो। दान गर्दा कुनै लोभ, घमण्ड वा बदला केही पाउने आशा राख्नु हुँदैन। सानो सहयोगले पनि कसैको जीवनमा ठूलो खुसी ल्याउन सक्छ। दान गर्ने मानिसको मन दयालु र उदार बन्छ। समाजमा प्रेम, सहयोग र सद्भाव बढ्छ। त्यसैले दान पारमिता मानव जीवनलाई राम्रो बनाउने महत्त्वपूर्ण गुण मानिन्छ। शील पारमिता। शील पारमिता भनेको राम्रो आचरण, नैतिक जीवन जिउनु हो। त्यसैले मानिसलाई गलत कामबाट टाढा राख्छ। झुट नबोल्नु, चोरी नगर्नु, हिंसा नगर्नु, नराम्रो बोली नबोल्नु र अरूलाई दुःख नदिनु शीलका मुख्य कुरा हुन्। शील पालना गर्ने मानिसहरू इमान्दार, शान्त र विश्वासिलो हुन्छ। परिवार र समाजमा पनि उसलाई सम्मान गरिन्छ। शीलले मनलाई शुद्ध बनाउँछ र खराब बानी हटाउन मद्दत गर्छ। राम्रो चरित्र भएको मानिसले आफू पनि सुख पाउँछ र अरूलाई पनि सुख दिन सक्छ। त्यसैले शील पारमिता राम्रो जीवनको आधार मानिन्छ। शान्ति पारमिता। शान्ति पारमिता भनेको धैर्य, सहनशीलता र रक्षा गर्ने गुण हो। जीवनमा कहिलेकाहीँ मानिसले दुःख, अपमान वा समस्या भोग्नुपर्छ। त्यस्तो बेलामा रिसले प्रतिक्रिया नदिई शान्त भएर सहन सक्नु नै शान्ति हो। कसैले नराम्रो व्यवहार गर्दा पनि बदला नलिई क्षमा गर्न सक्नु ठूलो गुण मानिन्छ। धैर्य भएका मानिसहरू सजिलै झगडामा पर्दैन र सोचेर काम गर्छ। शान्तिले मनलाई शान्त राख्छ र सम्बन्ध राम्रो बनाउँछ। रिसले समस्या बढाउँछ, धैर्यले समस्या समाधान गर्न मद्दत गर्छ। त्यसैले शान्ति पारमिता सुख शान्त जीवनको लागि अत्यन्तै आवश्यक मानिन्छ। वीर्य पारमिता। वीर्य पारमिता भनेको राम्रो काममा निरन्तर मेहनत, उत्साह राख्नु हो। जीवनमा सफलता पाउनु मेहनत आवश्यकता हुन्छ। अल्छी नगरी आफ्नो कर्तव्य पुरा गर्नु, पढाइमा ध्यान दिनु, राम्रो बानी अपनाउनु र गलत बाटोबाट टाढा रहने प्रयास गर्नु वीर्य हो। कठिनाई आए पनि हार नमान्नु यसको पारमिताको मुख्य शिक्षा हो। मेहनती मानिसले आफ्नो लक्ष्य पुरा गर्न सक्छ। वीर्यले आत्मविश्वास बढाउँछ र जीवनलाई सफल बनाउँछ। केवल इच्छा गरेर मात्र काम पुरा हुँदैन, त्यसका लागि निरन्तर प्रयास चाहिन्छ। त्यसैले वीर्य पारमिता प्रगति र सफलताको महत्त्वपूर्ण आधार हो। ध्यान पारमिता। ध्यान पारमिता भनेको मनलाई शान्त, स्थिर, एकाग्र बनाउने अभ्यास हो। मानिसको मनमा धेरै कुरा सोचेर अस्थिर हुन्छ। ध्यान गर्दा मन शान्त हुन्छ र तनाव कम हुन्छ। ध्यानले रिस, डर, चिन्ता कम गर्न मद्दत गर्छ। नियमित ध्यान गर्ने मानिसले आफ्नो काममा राम्रो ध्यान दिन सक्छ। त्यसैले मनमा सकारात्मक सोच बढाउँछ, आत्मविश्वास पनि बलियो बनाउँछ। ध्यान केवल आँखा बन्द गरेर बस्नु मात्र होइन, मनलाई राम्रो विचारमा केन्द्रित गर्नु पनि हो। शान्त मनले सही निर्णय गर्न सजिलो हुन्छ। त्यसैले ध्यान पारमिता मानसिक शान्ति, सुखका लागि धेरै महत्त्वपूर्ण छ। प्रज्ञा पारमिता। प्रज्ञा पारमिता भनेको सही ज्ञान र गहिरो समझ भएको बुद्धि हो। त्यसले मानिसलाई के सही के गलत भनेर छुट्याउन मद्दत गर्छ। केवल धेरै कुरा पढ्नु मात्र प्रज्ञा होइन, सिकेको कुरा जीवनमा सही रूपमा प्रयोग गर्नु पनि साँचो प्रज्ञा हो। बुद्धिमान मानिसले सोचेर निर्णय गर्छ र हतारमा गलत काम गर्दैन। प्रज्ञाले लोभ, रिस, अज्ञान हटाउन मद्दत गर्छ। जीवनको समस्या बुझेर समाधान खोज्न सक्नु प्रज्ञाको चिन्ह हो। अन्य पाँच पारमितालाई सही मार्गमा चलाउन पनि प्रज्ञाको आवश्यक हुन्छ। त्यसैले प्रज्ञा पारमितालाई सबैभन्दा उच्च गुण मानिन्छ। बुद्धम शरणम गच्छामि। बुद्धले देखाएको सही मार्गमा विश्वास गर्नु भन्ने बुझिन्छ। बुद्धले मानिसलाई दुःखबाट मुक्त हुने बाटो सिकाएका थिए। उहाँले सत्य, दया, शान्ति र अहिंसाको शिक्षा दिनुभयो। बुद्धलाई शरण जानु भनेको जीवनमा राम्रो काम गर्नु, नराम्रो बानी छोड्नु र सही निर्णय गर्न प्रयास गर्नु हो। त्यसैले मानिसलाई डर, अज्ञान, दुःखबाट टाढा राख्न मद्दत गर्छ। बुद्धको मार्ग अपनाउने मानिसले शान्त मन, राम्रो व्यवहार, नैतिक जीवन जिउन सिक्छ। त्यसैले बुद्धम शरणम गच्छामि आध्यात्मिक जीवनको महत्त्वपूर्ण आधार मानिन्छ। धम्मम शरणम गच्छामि भन्नाले बुद्धले दिनुभएको सत्य र धर्मको शिक्षालाई अपनाउनु हो। धम्म भनेको सही बाटो, नैतिक र सत्य र असल जीवनको मार्ग हो। त्यसैले मानिसहरूलाई झुट, हिंसा, लोभ र खराब कामबाट टाढा राख्छ। धम्म पालना गर्ने मानिसले दया, प्रेम, सहनशीलता र इमान्दारिताको व्यवहार गर्छ। धर्मको मार्गमा हिँड्दा मन शान्त हुन्छ र जीवनमा सुख तथा सन्तोष प्राप्त हुन्छ। धम्मले मानिसलाई दुःखको कारण बुझ्न र त्यसबाट मुक्त हुने उपाय सिकाउँछ। त्यसैले धम्मम शरणम गच्छामि भन्नाले सत्य र सदाचारको मार्गमा चल्ने प्रतिज्ञा गर्नु भन्ने बुझिन्छ। सङ्घम शरणम गच्छामि। सङ्घम शरणम गच्छामि। बुद्धको अनुयायीहरूको समुदाय वा सङ्घ राम्रो सङ्गतलाई शरणमा जानु हो। सङ्घमा भिक्षु भिक्षुणी तथा धर्मको मार्गमा हिँड्ने मानिसहरू पर्दछ। राम्रो सङ्गतले मानिसलाई असल काम गर्न प्रेरणा दिन्छ। सङ्घबाट धर्म सिक्न, नैतिक जीवन जिउन र कठिन समयमा सहयोग पाउन सकिन्छ। खराब सङ्गतले मानिसलाई गलत बाटोमा लैजान सक्छ भने राम्रो सङ्गतले सही मार्ग देखाउँछ। सङ्घमा एक अर्काप्रति प्रेम, सम्मान र सहयोगको भावना हुन्छ। त्यसैले सङ्घम शरणम गच्छामि भन्नाले असल साथी, सही शिक्षा र धार्मिक समुदायको सहारा लिनु भन्ने बुझिन्छ। हरेक मान्छेलाई परहित परकल्याणका लागि बुद्धको मार्गले प्रेरित गर्दछ। अरू महिनामा पाप गर्ने, कुविचार गर्ने र यही महिनामा कुरा गरेर माने जप गरेर धर्म कमाइन्छ, पाप शुद्ध भइन्छ भन्ने होइन। एक दिन सत्कर्म, एक हप्ता, एक महिना, त्यसै गरी जीवनभर सत्कर्म कुशल कर्म गर्न र सुखी र खुसी जीवन जिउनका लागि यो एक महिनाको सागाधावाको व्रतले मानिसको जीवन पुरै सत्मार्ग कुशल कर्म गर्नका लागि प्रेरित गर्दछ। त्यसैले सागाधावा एकदमै महत्त्वपूर्ण रहेको छ। हस्त दर्शकबिन, आजको यो श्रृङ्खलाबाट म बिदा हुन्छु। अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्।